सरकारले नै, नेपाल सरकारले नै, नेपाल सरकारले मात्रै डिब्बामा नि त आजकल त "Cancer is injurious to health" भनेर लेखेको हुन्छ। अब आजकल त चुरोट, त्यो भाइब्स भन्छ त्यो होइन, जनसमाज यङ जेनेरेसनमा छ। मैले अघि नै भने, क्यान्सर चुरोट स्मोकिङमा त यस्तो कुरा हो कि अलरेडी प्रुभन, स्मोकिङले चाहिँ हाम्रो क्यान्सर गर्छ र यसमा क्यान्सरको धेरै कुराहरू कार्सिनोजिन छ भनेर आजभन्दा धेरै वर्ष अगाडि प्रुभ भइसकेको छ। अब क्यान्सर चुरोट नखानेलाई क्यान्सर हुँदैन भन्ने हुँदैन। मैले भने क्यान्सरको त वायु प्रदूषण भयो, चुरोट भयो, सकेसम्म रिस्क फ्याक्टरबाट टाढा हुने र क्यान्सरबाट जोगिने बाहेक अरू केही पनि छैन। त्यही भएर सकेसम्म यङ जेनेरेसनमा हो, फेसनको रूपमा चुरोट खानुहुन्छ होला, त्यसको अहिले त खाइन्छ, अहिले चुरोट खाने त अहिलेको भोलि नै क्यान्सर त हुँदैन। केही वर्षपछि अलिकति उमेर भएपछि, त्यो क्यान्सर भएपछि चाहिँ सोच्नुहुन्छ क्यान्सरले कति गाह्रो बनाउँछ भने त्यो क्यान्सर भएपछि बुझ्यो। त्यस कारणले सकेसम्म चुरोट छोडौँ, स्वस्थ बनौँ भन्ने चाहिँ मेरो सन्देश हो। हजुर।